अनलाइनबाट चाहिँ बुढाले सामान अर्डर गर्नुभएको रहेछ। त्यो सामान चाहिँ के हो भन्दाखेरि त्यो लुगा राख्ने एउटा हुन्छ नि, लुगा राख्ने वार्डरोब जस्तो प्लास्टिकको हुन्छ, अनि त्यो चाहिँ मगाउनु भएको रहेछ। अनि हामी चाहिँ बाहिर गएको थियौँ, अनि बाहिर चाहिँ उसमा गएको थियौँ डेन्टिस्टको पासमा। अनि त्यहाँ गएर आउँदा चाहिँ हामीले पार्सल पनि लिएर आयौँ। तर चाहिँ यो हस्बेन्डले जुन कलरमा मगाउनु भएको रहेछ त्यो चाहिँ उल्टो कलरमा आएछ कि, यो रेड कलरमा आएको रहेछ। अनि यो चाहिँ अर्को कलरमा आएछ भनेर चाहिँ निकालेर हेर्दै हुनुहुन्छ। म चाहिँ खाना बनाउँदैछु। अनि अहिले चाहिँ साँझ हो। अनि यहाँ चाहिँ हामीले साँझ चाहिँ त हस्बेन्डको साथीले चाहिँ हिजो अस्तिदेखि नै मोमो बनाइदिन भन्नुभएको थियो। घरमा गेस्ट पनि आउनुभएको रहेछ घरबाट, उहाँको घरतिरबाट चाहिँ क्वार्टरमा। अनि त्यही भएर चाहिँ हामीले एक हटकेस मोमो अनि एक हटकेस चाहिँ चाउमिन बनाएर चाहिँ लैदिँदैछौँ। अनि यहाँ चाहिँ मोमो पनि बन्यो, दुईजना बुढाबुढी मिलेर चाहिँ बनायौँ मोमो। यता सानो बाबुले चाहिँ उसले पिज्जा बनाएको रे। अनि चाहिँ हामीले मोमो बनाएर चाहिँ अहिले यहाँ प्याक गरेर चाहिँ लैदिन थालेछौँ। चिकन मोमो हो। अनि त्यसपछि आज चाहिँ हामीले मैदाले बनाएको, किनकि आँटाले पनि मैले आँटा पनि गुनेँ, अनि आँटाले गुनेको त पुरा फुटेको फुटै भयो कि, चार पाँचवटा चाहिँ कति फुट्यो। अनि त्यसपछि हुन्न हुन्न बुढी भनेर चाहिँ अनि हस्बेन्डले फेरि ठुलो बाबु खेल्न गएको थियो, उसलाई पार्कबाट बोलाउनु लगाएर अनि त्यसपछि फेरि उसलाई मैदा लिन पठाएर फेरि मैदा गुनेर मैदाबाट मोमो बनायौँ। फेरि यतातिर चाहिँ म फेरि चाउमिनको बनाउनको लागि चाउमिनहरू उस बनाउँदैछु। चाउमिनहरू पनि यहाँ बन्दैछ। अनि भेज चाउमिन, अनि मैले चाहिँ पत्ताकोपी, प्याजहरू, क्याप्सिकमहरू कटिङ गरेर चाहिँ अनि मिक्स गरेर चाहिँ बनाइदिएँ। अनि त्यसपछि चाहिँ यहाँ चाउमिनहरू पनि रेडी भएर फेरि चाउमिन पनि हटकेसमा राखिदिनुहुन्छ बुढाले। अनि यहाँ चाहिँ हटकेसमा राखेर चाहिँ लैदिँदै हुनुहुन्छ। अनि त्यसपछि उहाँको ड्युटी पनि रहेछ कि, त्यही भएर चाहिँ फेरि म उतातिर तिनीहरूको क्वार्टरमा सामान यो खानेकुरा छोडिदिन्छु, मोमो चाउमिन छोडिदिएर उताबाट फेरि ड्युटीको उस गरेर आउँछु भनेर चाहिँ जाँदै हुनुहुन्छ। चटनी पनि बनाइदिएँ।
2000 years later.
अनि बुढाले चाहिँ रेडी भएर बस है भनेर चाहिँ उता हाजिरी लगाउनु जानुभयो युनिटमा चाहिँ, त्यो उसको होइन ड्युटीको। अनि म चाहिँ फेरि किचनहरू पुरै फैलिएको थियो, अनि यता डाइनिङ टेबल पनि, अनि त्यो चाहिँ सबैहरू मिलाउन लागेँ। अनि त्यसपछि रेडी भएँ, अनि हस्बेन्ड पनि आउनुभयो, अनि फेरि रेडी हुनुभयो। अनि हामी रेडी भएर चाहिँ यहाँ अब केक काट्न थालेछौँ। अनि केक चाहिँ लिएर राखेको थियौँ दिनमा नै होइन। अनि त्यसपछि अनि सिम्पल तरिकाले चाहिँ हामी एनिभर्सरी मनाउँदैछौँ। अनि अब पाएसम्म त राम्रो, समयले भ्याएसम्म त राम्रो तरिकाले चाहिँ एनिभर्सरी मनाउनु त राम्रै लाग्छ नि होइन। सबैजनालाई आफ्नो साथीहरूलाई पनि बोलाएर राम्रो लाग्छ, अनि राम्रोसँग चाहिँ डेकोरेसन गरेर। तर चाहिँ अनि लाइफहरू चाहिँ यस्तै चलिरहेको छ क्या, अनि त्यही भएर चाहिँ एकदम बिजी हुन्छ। अनि बिजी भएपछि यस्तै हुन्छ। अनि त्यही भएर यो क्यान्डल पनि यस्तो खाले नल्याउनु भनेको, अनि अब अरू खाले पाइँदैन यहाँ, अनि यही खाले नै पाइन्छ, त्यही भएर चाहिँ यस्तो ल्याउनु रहेछ यो झिरझिरे खाले। मलाई फेरि डर लाग्छ यो झिरझिरे खाले फेरि। अनि त्यसपछि अर्को खाले चाहिँ फेरि नल्याउनु भएको, नपाउनु भयो होला त्यो फुक्ने खाले चाहिँ।
Happy anniversary.
बच्चों को जैसे रिंग टिकन टिकन कर रही है।
चलो यसलाई हटाइदिउँ।
नहीं।
ताली बजा दुईजनाले ह्याप्पी एनिभर्सरी ड्याडी मम भन। Happy anniversary.
कस्तो हुन्छ जानु भन्नुहुन्छ। एक के अर्को
अरे मुझे तो ऐसा लगता है कि जब मैंने तालियां मारा तो बाजा बजा रहा हूँ।
अनि त्यसपछि चाहिँ बुढाले चाहिँ यहाँ बाबुहरूलाई चाहिँ केक काटेर चाहिँ खाना दिनुभयो। अनि अब सिम्पल थियो हाम्रो एनिभर्सरी चाहिँ, खानेकुराहरू पनि सिम्पल, अनि त्यही मोमो बचेको थियो अलिकति, अनि मैले फेरिबाट पनि चाउमिन बनाएँ होइन, फेरिबाट चाउमिन बनाएँ हामीहरूको लागि। अनि त्यही चाउमिन मोमो हाम्रो चाहिँ खाना थियो आज एनिभर्सरीको डिनर चाहिँ। अनि यतातिर चाहिँ हामीहरू रमाइलो गर्दैछौँ अलिअलि रिल्सको लागि। अनि यत्तिकै रमाइलो गर्दैछौँ। हाम्रो छोटो समय भए पनि, हामी बिजी भए पनि आफ्नो चाहिँ खुसी हुने कोसिस गर्दैछौँ, किनकि अब लाइफ चाहिँ यस्तै हो साथीहरू, दुःख सुख, कहिले बिजी कहिले फ्री यस्तै छ। तर चाहिँ आफ्नो एनिभर्सरीलाई चाहिँ अलिकति मेमोरेबल अनि राम्रो रमाइलो गर्दै होइन, छोटो समय भए पनि। अनि यतातिर चाहिँ बुढाले चाहिँ ढिलो हुन्छ मलाई भनेर चाहिँ सर्भ गरेर खाँदै हुनुहुन्छ। आफै प्लेटमा चाहिँ सबै राख्नुभएछ, राखेर चाहिँ खान थाल्नु भएको छ। अनि यस्तै छ साथीहरू, हाम्रो एनिभर्सरी चाहिँ यस्तो भयो है साथीहरू।
साथीहरू, अहिले चाहिँ बुढा जानुभएको छ ड्युटी, ड्युटी गइसक्नुभयो। फेरि मैले बच्चाहरूलाई पनि खुलाएर चाहिँ उनीहरूलाई चाहिँ सुताइदिएको छु। अनि उनीहरूलाई पनि सुत्न लगाइदिएँ। अनि हाम्रो एनिभर्सरी पनि यस्तै भयो साथीहरू, के गर्ने है, सोचे जस्तो हुँदैन, सधैँभरि त्यस्तै हुन्छ। अब सबै भन्ने जस्तो हुँदैन, अब ड्युटीको बेलामा गाह्रो हुन्छ। कोही बेला त अलि मिलाएर पनि हुन्छ, कोही बेलामा चाहिँ यस्तै यस्तै हुन्छ। अनि अब हिजो थियो खासमा हाम्रो एनिभर्सरी चाहिँ हिजो थियो। अनि हामीले अस्ति नै केकको अर्डर चाहिँ दिएको थियौँ, अनि एनिभर्सरी हिजो थियो। अनि तर चाहिँ के भयो भन्दाखेरि हिजो चाहिँ यस्तो हावाहुरी चल्न सुरु गर्यो के, 3-4 यस्तै 4 बजेतिर भने चाहिँ हावाहुरी चल्न सुरु गर्यो कस्तो। अनि लाइटहरू पनि सबै गयो, हावाहुरी चलेर फेरि पानी पर्यो, अँध्यारो भयो। अनि त्यसपछि त्यही भएर चाहिँ त्यस्तै भयो। अनि फेरि साँझतिर चाहिँ फेरि पार्टी हो कि के रहेछ कि उता, अनि फेरि बुढालाई चाहिँ जानुपर्ने भयो। अनि बुढा चाहिँ रेडी भएर जानुभयो। अनि त्यसपछि उतातिर पार्टी जानुपर्ने, मलाई फेरि भन्नुभयो केक लिएर राख है भन्नुभयो। अनि फेरि पछि चाहिँ पानीहरू बन्द भएको थियो साँझ पख न, साँझ पख 7 बजे पछि चाहिँ पानीहरू बन्द भएको थियो। अनि म चाहिँ गएँ, अँध्यारो भइसकेको थियो, 7 7:30 बजिसकेको थियो। अनि म चाहिँ गएँ, साइकल लिएर गएँ बाहिर, गेट बाहिर, अनि सिभिलमा। अनि गएर त्यो केकको दोकानमा चाहिँ गएको, केक अर्डर गरेको दोकानमा चाहिँ गएँ। त्यहाँ चाहिँ केकको दोकानमा चाहिँ पसल चाहिँ सटर त बन्द थियो साथीहरू। अनि सटर बन्द गरेर गइसकेछ कि, अनि त्यो हावाहुरी चलेपछि लाइट गयो, लाइट गएपछि लाइट आएन। अनि त्यसपछि त्यो पसलको, केकको पसलको मान्छेले चाहिँ अब व्यापार हुन्न भनेर हो कि के भएर हो, अनि सटर पुरै बन्द गरेर अनि गएछ। अनि त्यसपछि फेरि म फर्केर आएँ घर। घर आएर खानासाना बनाएँ। अनि बुढा पनि आउनुभएको थियो पछि 10 बजीतिर। अनि बुढा आउनुभयो, हामीले खाना खाइसकेको थियौँ, फेरि बुढालाई खाना दिएँ, त्यत्तिकै भयो। अनि केक अब मैले ल्याएको थिएन किनकि पसल बन्द थियो। अनि त्यसपछि त्यत्तिकै भयो हिजो। अनि फेरि आज त छुट्टीको दिन थियो, बिदाको दिन थियो, सन्डे। अनि फेरि बुढाले हिजो नै भन्नुभएको थियो, अनि भोलि बाहिर जाने भनेर हिजो राति नै मेरो दाँतको चेक गर्नको लागि बाहिर सिभिलमा जाने भनेर भन्नुभएको थियो। किनकि यहाँभित्र सरकारीमा चाहिँ, यहाँभित्र सरकारीमा चाहिँ पल्टनको उसमा चाहिँ होइन, एमएचमा चाहिँ भनेको छ कि के अरे आरसिटी गर्नु भनेको छ कि, अनि 1 महिना पछिको डेट दिएको छ। अनि त्यही भएर 1 महिना त धेरै ढिलो भयो। अनि त्यही भएर चाहिँ यहाँ बाहिर सिभिलमा देखाउनु भनेर आज जाने कुरा थियो। अनि हामी गयौँ बिहान, हस्बेन्ड म होइन, बिहान भन्नाले अलिक ढिलो त्यही 11 बजेपछि यस्तै गयौँ। अनि गयौँ पहिला यहाँ नजिकै गेट बाहिरकोमा गयौँ, त्यहाँ गयौँ, सोधपुछ गऱ्यौँ। त्यहाँ जाने भनेर त्यहाँ पनि छ अनि डेन्टिस्ट, अनि त्यहाँ गएर बस्यौँ। फेरि भित्र फेरि एकदम मान्छे पहिला नै त्यहाँ हुँदै रहेछ, मान्छे रहेछ कि त्यहाँ। अनि त्यसपछि हामी वेटिङ गर्दै थियौँ। फेरि हामीलाई फेरि लाग्यो कि ए अर्को ठाउँ जाऊँ, मार्केटतिर जाऊँ भनेर चाहिँ हामी त्यो मेन मार्केट भएकोतिर चाहिँ यहाँदेखि जुन मार्केट हुन्छ त्यहाँ चाहिँ 5-6 किलोमिटर लाग्ने, फेरि त्यता गयौँ कि हामीले गुगल सर्च गरेर राम्रो डक्टरकोमा। अनि त्यो चाहिँ राम्रो थियो, त्यो चाहिँ डेन्टिस्ट। अनि त्यहाँ पनि गएर सबै देखायौँ, डक्टर राम्रो थियो। अनि सबै कुरा चेकअपहरू गऱ्यो, हेऱ्यो, उसोहरू गऱ्यो, सबै एक्सरेहरू गरेर सबै हेऱ्यो दाँतको। अनि आरसिटी गरेर यता सबै कुरा बतायो उसले। अनि उसको फिस पनि बतायो यति उति।
13,000 लाग्छ आरसिटी गर्नको लागि भन्यो। अनि त्यसपछि चाहिँ अनि अब बुझ्नुहोस् गर्नुहोस्, अनि अब तपाईँलाई जे गर्नु मन लाग्छ गर्नुहोस् भन्दै भन्यो। अनि त्यसपछि फेरि हामीले फेरि आयौँ, नगरेर चाहिँ आयौँ, पछि आउँछौँ, अब पछि हेर्छौँ बुझ्छौँ भनेर चाहिँ आयौँ। अनि दुई तिन यस्तै 3-4 हजार लाग्छ होला भन्ने चाहिँ सोच्नु भएको रहेछ हस्बेन्डले। अनि त्यो डक्टरले चाहिँ 13,000 भन्यो होइन, 13,000। अनि त्यसपछि धेरै भन्यो नि त। अनि त्यसपछि फेरि हामी आयौँ। तर हस्पिटल त्यो चाहिँ राम्रो थियो, क्लिनिक चाहिँ राम्रो एकदम, डक्टर पनि त्यो डक्टरले पहिला यहाँभित्रै काम गरेको रहेछ, आर्मी क्याम्पभित्र चाहिँ हस्पिटलमा सबै बताएको थियो, राम्रो थियो। अनि त्यसपछि हामी आयौँ, अनि घर आयौँ 2 बजे, यता गरेर उस गरेर घर आयौँ। अनि त्यसपछि घर आएर चाहिँ खानासाना बनायौँ। फेरि आज फेरि त्यो हस्बेन्डको साथीले फेरि हिजो मोमो बनाइदिनु, मोमो खान मन लागेछ, मोमो बनाउन भन्नुभएको रहेछ कि मेरो बुढालाई चाहिँ, मेरो बुढाको साथीले। उहाँको कोही आउनुभएको पनि रहेछ है घरदेखि, घरतिरबाट हो कि अब उहाँको श्रीमतीको माइततिरबाट हो, मलाई थाहा भएन। गेस्ट आउनुभएको रहेछ क्वार्टरमा। अनि त्यही भएर चाहिँ भन्नुभएको रहेछ हस्बेन्डले हुन्छ सन्डेको दिन भनेर भन्नुभएको रहेछ। अनि फेरि अघि फेरि बुढा जानुभयो उता लिन, किमा लिन। दिउँसो आएर 2 बजे आएर खानासाना बनाएर अनि त्यही 3:30 बजीतिर आउन खाएको थियौँ खाना, 3:30 बजीतिर आउन खाना खाएको थियौँ। मैले त अझै पछि खाएको थिएँ किनकि मलाई भोक लागेको थिएन। अनि मैले अलि पछि खाएँ। खाना खाएर फेरि बस्दै थिएँ। फेरि बुढा फेरि किमा लिनु जानुभयो 6 बजीतिर, किमा लिएर आउनुभयो। अनि त्यो ल ल अब बनाउन सुरु गरौँ, तिमी चाहिँ उसहरू मैदाहरू गुन, म फेरि कटिङ गर्छु उसहरू प्याजहरू। अनि हामी दुईजना बुढाबुढी लाग्यौँ बनाउन, बाबुहरू पार्कमा खेल्न गए। अनि त्यसपछि हामीहरू बनाउन लाग्यौँ, गर्न यताउति गर्न लाग्यौँ। अनि त्यसपछि चाहिँ त्यसो बनाउन लाग्यौँ, अनि फेरि बनाउनु। अनि त्यसपछि फेरि हस्बेन्डलाई चाहिँ त्यहाँ हटकेसमा हालेर चाहिँ लैदिनु भयो उतातिर तिनीहरूको क्वार्टरमा चाउमिन र मोमो। अनि त्यसपछि अनि हस्बेन्डको फेरि आज फेरि ड्युटी परेछ कि ठ्याक्कै फेरि हिजो एनिभर्सरी मनाउनु नभएको भएर आज मनाउने एनिभर्सरी भनेर आजलाई उ गरेको, आज काट्ने केक भनेर केक सेक अघि दिउँसो लिएर आएको थियौँ उता हस्पिटलबाट फर्केर आउँदा। अनि फेरि के अरे फेरि ड्युटी रहेछ कि के रहेछ के, फोन गरेर बोलाएर। अनि ए भगवान्, फोटो पनि न राम्रोसँग खिच्नु छ न भ्लग भिडियो केही राम्रोसँग बनाउनु छ, अलिअलि जता पाए त्यस्तै। एक त आफै दिउँसो उतातिर घाम घाममा उता गएको, त्यो डेन्टिस्टहरू जाँदाखेरि अब कति घाम थियो नि त। अब 12 बजीसम्म त हामी यहीँ थियौँ गेटमा, गेट बाहिरको यहीँ हाम्रो नजिकको डेन्टिस्टमा हौँ, यहीँ बाहिर हाम्रो यहीँ। अनि यहीँ गरेको भए के हुन्थ्यो, कति लिन्थ्यो के लिन्थ्यो थाहा छैन। यहाँ पनि उहाँ यहाँ पनि राम्रै थियो, फेरि उहाँ पनि अझ राम्रो रहेछ कि। हामी त्यो रेटिङ हेरेको थियौँ कि, रेटिङ देखाउँछ नि त, एकदम राम्रोलाई 5 रेटिङ देखाउँछ, अनि अलि 4, 4.9, 5 यस्तो रेटिङ हुन्छ नि त। त्यसको रेटिङ चाहिँ 5 थियो कि त्यो उहाँको मार्केटको डेन्टिस्टको चाहिँ, उहाँ मेन मार्केटतिरको। अनि त्यही भएर उता गयौँ 12 बजेपछि त बल्ल हामी यहाँबाट उता गएको हो। अनि त्यही भएर दिनभरि यस्तै भएको। बिचरा बुढा पनि फेरि साँझखेरि ड्युटी परेछ आजै। कोही कोही बेला बिदाको दिनमा चाहिँ मुभी हेर्न जान पनि पाइन्छ, कोही कोही बेला फेरि यस्तै ड्युटी परेर ड्युटी जानुपर्ने हुन्छ। अनि हाम्रो एनिभर्सरी केक काट्यौँ, त्यही हो एनिभर्सरी यस्तो भयो। यस्तै छ साथीहरू, गाह्रो छ सबैलाई, त्यस्तै छ सबैलाई, आफ्नो आफ्नो समस्या आफ्नो आफ्नो दुःख सबैलाई यस्तै छ है साथीहरू, गाह्रो छ नोकरी गर्नु पनि। अनि आजको भ्लग चाहिँ म यहीँ गर्छु, अनि भोलिदेखि चाहिँ राम्रो राम्रो भ्लग बनाउँछु म। र अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। Bye bye.